ल आज पनि हेलो, आज पनि पुलिस भेट्यो, पुलिस त दाइ यहाँसम्म छोडिदिनु भयो ल दाजु भाउजू। ल हस् बाई बाई। ल
हेटौँडा हो।
हेटौडा, ए हेटौडा,
Nearby is it? Too much is it? Do not use highway. You cannot. Is it?
Okay okay.
Yeah.
Selamat Datong भन्ने ठाउँमा आइयो है, सेलेमत डाटोङ भन्ने सिटीमा। ल नेपाली दाइहरूले बोलाउनु भएको छ। हेलो। अब अघि बढौँ होइन, ढिला नगरी यात्रा। Hello, welcome back my new vlog everyone. सबैजनाले भिडियोलाई लाइक चाहिँ सब्सक्राइब गरिदिनु होला। अनि मेरो नाम चाहिँ दानियल, अनि म चाहिँ विश्व साइकल यात्री आरसी दानियल भ्लग। र आज चाहिँ घरबाट निस्केको 133 दिन कम्प्लिट भइसकेको छ। र अहिले चाहिँ छु म यो मलेसियाको निलाई भन्ने ठाउँमा। अनि आज चाहिँ फाइनली साइकल यात्रा सुरु हुन जाँदैछ। ल साइकल यता रेडी भइसकेको छ। अनि यतापट्टि हाम्रो निलाईको होटल व्यवसाय गर्ने हाम्रो एनएसके रेस्टुरेन्ट, नेपाली रेस्टुरेन्ट अनि मोमो हाउस लगायत अरू धेरै दाईहरूको पनि हुनुहुन्थ्यो। अनि उहाँहरू अहिले उतातिर जानुभयो। अनि हाम्रो दाईहरूसँग आज बिदाई गर्दै जाँदैछु। ल thank you so much हाम्रो दाजुहरूलाई पनि।
ल मलाई पनि देखाउनु एकचोटि।
ल नेपालीहरूलाई नेपाली खाना खुवाउने दाईहरूलाई एकदम के भन्न चाहनुहुन्छ त दाई?
होइन, अब हामीले अहिलेसम्म खुवाइरहेका छौँ, खुवाउँछौँ।
हजुर
अब भाइलाई के भन्नु, शुभ यात्रा
अब हामी एकदम मिठो
तर खाना भनेको
भाइलाई।
मिठो खाना खुवाउँछौँ नेपालीलाई।
मिठो खाना र टेस्टी खाना हाम्रो चाहिँ यहाँ पाइन्छ
त्यही हो,
हजुर
सबैभन्दा पहिला,
मिठो मिठो खाना खुवाउने हो।
हजुर,
हाम्रो सिद्धान्त भनेको मिठो खाना खुवाउने हो।
हामीले नेपालीपन झल्काइदिने विचार हाम्रो।
किनकि
एकदम एकदम हो। ल हस्, एकदम साथ सपोर्ट गर्नुभएको छ, सहयोग गर्नुभएको छ दाईहरू। सायद हजुरहरूको साथ सपोर्टले अगाडि बढ्ने नै अझै होप आउनेछ स्योर।
अभियसली सही हो।
हुन्छ, अब अघि बढौँ होइन, ढिला नगरी यात्रा।
अघि बढौँ न। बाटोको यात्रा कताबाट बाटो भयो?
बाटोको यात्रा यतै यतै देखाइरहेको थिएँ, पर हाइवे भने यता तलतिरपट्टि होइन कि यता हो र?
हाइवे भने यही हो कि मैले
हाइवे नैबाट जानु पऱ्यो। अब पुलिसले केही गर्यो भने बल्ल तल समुद्र जानु पर्ला, नत्र नि यही हाइवे
भने
हाइवेसम्म
हिँड्नु पर्ला।
हुन्छ।
होइन, साइडबाट बाटो देखाइदिनु
किरण दाईले गरिदिनु होला।
होला।
अँ भइसक्यो
ए भयो, त्यहाँ त लेडिजको पो थियो।
दादा। मलाई लेडिजकै उयो हो कि लेडिज जेन्ट्स नै उयो यहाँ छिरान भन्नुभएको तपाईँले, त्यही नै हो।
ल
मलाई हाइवेसम्म पुर्याइदिनु, अनि त्यसपछि म हाइवेबाट जान्छु। पुलिस आयो भने कन्टेन्ट हुन्छ, कन्टेन्ट।
यहाँबाट होइन, यहाँबाट तिमी यसरी जाने हो, यसरी डाइरेक्टै हाइवेमा निस्किहाल्छ।
अँ यस्तो मुभी हुने रहेछ कता।
म चाहिँ फेरि यसरी जानु पऱ्यो निलाइतिका।
म छोडिदिन्छु नि त नभए त्यहाँसम्म।
हुन्छ, तपाईँले छोडिदिनु नि त, म त निलाइतिका जानु पऱ्यो नि त, म हाइवेमा निस्किने भएन।
हुन्छ
त्यहाँबाट
बाहिर सर बाहिर निस्किँदै हुनुहुन्छ, त्यतिबेला सट्ट त्यहाँ बाटो त्यहाँ हाइवे देखाइदिनु।
म चाहिँ फेरि यता जानुपर्ने भयो यहाँबाट।
अनि तपाईँ यसो गर्नु सर, यहाँबाट गएर ठक्क त्यो निलातिर जाने त्यो यस्तो छ नि बाटो, एउटा टोलतिर जाने, एउटा यता निलातिर जाने हो, त्यता सट्ट छोडिदिनु, तपाईँ माथि जानु।
हुन्छ हुन्छ, ल हुन्छ दाइ, ल ल ल हस् हुन्छ दादा।
हुन्छ ल, त्यसो ल भाइ, म पनि लाग्नु पऱ्यो, मेरो नि अर्को मिटिङमा जानु पर्ने।
ल
तपाईँ खानु पऱ्यो सर, खानु पऱ्यो बिहान।
साइकल रेडी, ल सब। ल दाइ, किरण दाइ, ल यति धेरै कोलालमपुर घुमाउनु भयो, तपाईँको त खुट्टै गर्नुपर्ने।
एकदमै एकदमै ए
ल हस् हुन्छ, ल एकदम हस्, thank you दादा। ल कुरा गर्दै गरौँला दादा।
ल म लागेँ है, शुभयात्रा, किप इन टच।
ल ल हस् हुन्छ दा।
मेरो त्यो एउटा मिटिङ भ्याउनु पऱ्यो फेरि।
ल ल ल मलाई छोड्ने तपाईँले हो त।
ल सर,
ल ल यसो त्यो हाइवेसम्म हामीले गरिदिन्छ नि त।
हुन्छ, अँ त्यहाँनिरसम्म छोडिदिनु, त्यसपछि म लागिहाल्छु।
ल म यहाँ अगाडि निकालेँ है त।
ल ल ल साथीहरू, अब चाहिँ जाम। ल है हाम्रो नेपाली दाइहरू, ल सबैजना बाई बाई। ल हस् हुन्छ, ल ल हिँडिदिन्छु त अब। ल हुन्छ दादा। ल ल साथीहरू, अब चाहिँ लाग्दिउँ अगाडि। हाम्रो अङ्कलले यता स्कटिङ गर्दै हुनुहुन्छ है, अगाडि लिड गर्दै हुनुहुन्छ, मलाई बाटो देखाउँदै हुनुहुन्छ हाइवेसम्म। त्यसपछि चाहिँ म जान्छु हाइवेबाट चाहिँ एक्लै। हे भगवान्, घामले पोलेर। ल सही हो। मलेसियामा आज धेरैजनाले साइकल यात्रा, साइकल यात्रा, लु आयो अब साइकल यात्रा। अब कोही कोही ठाउँमा अब हाइवेभित्र छिरौँ साथीहरू, हाइवेभित्र छिरेपछि फेरि त्यहाँ पुलिसहरूले केही गर्ने हो कि, let's see, हेरौँ है त के के कस्तो हुन्छ। ल फर्काइदिइहाल्ने हो कि भन्ने डर लागिरहेको कि अरूभन्दा पनि पुलिसहरूले। यता अलर्ट छैन नि त हाइवेमा। आमामामा गाह्रो। चाहिँ यहाँ अगाडि स्कटिङ गर्दै हुनुहुन्छ। छ्या, मैले कस्तो तनाव पारेँ दिदी दाजुहरूलाई। ल सरी हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई पनि। ल अब चाहिँ सायद आयो होला। ल अब जाउँ है त मलकातिर। आज मलका आज भरे पुगिन्छ किन, let's see everyone. ल ढिलो भयो, मैले उहाँहरूलाई बिचरा गाडीहरूले कति हरन बजाएँ। मलेसियामा त गाडीहरूले हरन बजायो भने कस्तो ओभर रिसाएको जस्तो मानिन्छ कि बिचरा उहाँहरूलाई इमर्जेन्सी लाइट बाल्दै हिँड्नु पऱ्यो नि त मैले गर्दा। सो सरी एभ्रिवान। ल आमा हरियाली हेरौँ त। हस् हुन्छ दाइ, यहाँसम्म छोडिदिनु भयो ल दाजु भाउजू। ल हस् बाई बाई। ल ल बाई बाई। ल बाई बाई। ल हस्, अब यहाँसम्म छोडिदिन आउनुभयो। ल साथीहरू अब चाहिँ जाम यहाँबाट लाग्यो है। अब चाहिँ आउँदैछु म मलकातिर आज जाम। अनि मलकामा पानी पर्न लाग्छ साथीभाइहरू, के हो अहिले नै गाह्रो गाह्रो पाऱ्यो त। ल बिचरा दाइहरू यहाँसम्म छोड्न आउनुभएको थियो, ल जानुभयो। ल बाई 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 बाई। ल जामै त अब चाहिँ चट्ट, किन हरन लाउँछ। हेलो ल सबजना फ्यानै फ्यान हो कि बाटोमा हिँडेपछि त, टडकवाला पनि फ्यान, बाइकवाला पनि फ्यान, कारवाला पनि फ्यान, सबैजना हेलो। अनि सबजनाले हेलो हेलो भनेर हैरान गर्छन्। यो जे होस् रमाइलो हुन्छ बाटोमा हिँड्ने बेला, साइकल फर्ममा हुने बेला चाहिँ दामी रमाइलो हुन्छ। तर साथीहरू अगाडिबाट पानी परिसक्यो, अब चाहिँ के हुने हो let's see हेरौँ। धेरै दिनपछि यात्रा गरेको, जे होस् रमाइलो लागिरह, केही पनि नहोस् बाधा विघ्नहरू। ल साथीहरू पानी परिसकेको छ है, पानी परिसकेको छ र म चाहिँ बढिरहेको छु अगाडि जोरबारू। हे भगवान्, टडक हिँडेको हेरौँ त, टडक ओभर हावा फाल्छ टडकले त। जोरबारू जाने बाटो यतै हो कि कता हो? सायद यतै होला, let's see. जे होस् रमाइलो भइरहेको छ, हरियाली चट्ट, बादल चट्ट, घाम लागेन, पानी पर्ला भन्ने डर छ। अरू जे जस्तो भयो भने पानी चाहिँ नपरोस् भन्न चाहन्छु। सो बढिहालौँ अगाडि ढिला नगरी है त। के भन्नुभयो दादा?
हेटौँडा हो,
हेटौडा। ए हेटौडा। ल कस्तो बाटोमा भेट भएको त। हजुर
गेमदेखि आएको हो कि?
ए हजुर, आज चाहिँ म निलाईबाट आएको कि उहाँ यो नजिकैबाट भर्खरै यो यात्रा सुरु गरेको, अब मलका जाँदैछु उता। साथीहरू आज पनि पुलिस भेट्यो, पुलिस के हो पुरै कुनामा लुकेर बसिरहेछ पुलिस त, पछाडि रन्किँदै आएको छ है साथीभाइहरू। Let's see हेरौँ के भन्छ। कुनामा लुकेर बसेको थियो कि पुलिस। अस्ति पनि यो हाइवेमा हिँड्न दिन्न क्या धेरै साथीभाइहरू, I hope आज नि लुकेर बसिरहेछ, के भन्छ let's see हेरौँ है त। जे होगा देखा जाएगा, डरका आगे जिते। ल आज पनि हेलो, ल आज पनि फेरि ए
You cannot ride this area.
this highway not allowed cycle.
Yes. So how?
I am world traveler from Nepal.
I know. But you allowed cannot allow this heavy. Very dangerous.
This highway very dangerous.
Yeah.
Okay. Set. Give me the one route, please. Yeah, but I don't know Malaysian route, so I am so sorry, sir. And
Where you want go?
I am going to the Malacca, Malacca to Johor Bahru and Singapore, Indonesia.
You can allow this highway.
Okay.
You must exit.
Exit 14 kilometer. Yeah, right.
Exit.
Malacca highway second route, right? Second route available. Okay. Okay, sir.
Nak buat ya? Ha?
ल गाह्रो भयो त साथीभाइहरू आज पनि।
Basikal ke?
Okay, I am exit 14 kilometer, right? Exit route
Sekejap. Go. 10 kilometers.
10 kilometer.
You exit. I escort you. Go.
Okay, sir. Okay. ल I am follow you and I my okay okay sir.
You go first. I follow you.
ल साथीभाइहरू, आज पनि तनावग्रस्त पारे यार, सेट जे नहोस् भने चाहिँ त्यही भइगयो। ल खुइया दानियल, भाग्य छैन यार मलेसियाको हाइवेमा राइड गर्ने सेट। ल यस्तै हुन्छ क्या साथीभाइहरू, थाहा थियो मलाई यस्तै हुन्छ भनेर, आज यस्तै भइगयो। ल अब अगाडि 10 किलोमिटरसम्म यिनीहरूले के स्कटिङ हो कि के गर्छ गरे, त्यसपछि चाहिँ म फर्किनु पर्ने हुन्छ, अगाडिबाट एक्जिट हुनुपर्ने छ। सो बढौँ अब के गर्ने, मलेसियाको पुलिसहरूले भनेको मान्नु पर्यो। Thank you so much मलेसियाको पुलिसहरू। सायद मैले त्यति खराब त लागेन, खतरा त लागेन, किनकि म यति साइडबाट हिँडिरहेको छु नि त, त्यति खतरा त नहोला, बाइक हिँड्ने रुट त रहेछ, तर पनि दिएन क्या बाइक हिँड्ने रुटमा पनि। अब मेरै लागि हो thank you so much पनि म कसरी भनौँ साथीभाइहरू, यति ठुलो बाटो छ यार। है यो रेखा देखेछ नि, त्यहाँदेखि यता चाहिँ बाइकहरू हिँड्न बनाएको रहेछ, साइकलहरू अलाउडै दिएन। अब के गर्ने, नियम यस्तै रहेछ, प्लिज भनेर मान्ने भइदिएँ मैले अघि नै प्लिज भन्थेँ, हात खुट्टा ढोक्थेँ, तर पनि भएन। ल पछाडिबाट फास्ट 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 भन्छ त के अझै। ओ दानियललाई जहाँ गयो ती गाह्रो पर्ने भयो, किन हो साथीभाइहरू यस्तो? ल सही हो, ल्याङ हाने यार। पछाडि मामाहरूले मार्ने भयो, नसकिने भयो। ल त्यही नै हो, मलेसियाको पुलिसहरूलाई पनि दानियलले पछाडि हिँडाइरहेको छ। र हेर्नु न यो बाटो छ कि यहाँनिर त्यत्रो बाटो छ, तर यता चाहिँ गाडीहरू त आउँदैन, बाइकहरू त आउँछ, तर पनि अब यसरी कुदाउनु पर्यो। ल ढिला नगरी अघि बढौँ। जे होस् ह्यान्डसम ह्यान्डसम थियो। अस्ति नै चाहिँ रोड विभागको मान्छेहरू थिए, आज चाहिँ पुलिस नै रहेछ है, पुलिस नै है। ल पछाडि चलिरहेछ, let's see हरियाली बढ्दै हेर्दै जामै त अब अगाडि। ल साथीभाइहरू फेरि यहाँ रोक्यो है, रोक्यो आज है, गाह्रो बनाएको त साथीभाइहरू। यहाँ अगाडि एउटा गाडी बिग्रियो रहेछ। ल हेर्नु यहाँ चट्ट सेफ्टी राखेर यहाँनिर चाहिँ ऊ भनिसक्यो, स्टप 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 भनिसक्यो। गाह्रो गाह्रो पारे त आज। पानी पऱ्यो भने यिनीहरूलाई मैले झ्याउ गराउला जस्तो छ है आज पुलिसहरूले यार झ्याउ। अब त्यहाँ अगाडि गाडी बिग्रिरहेछ, कति टाइम लाग्ने हो त्यो गाडीलाई बनाउने। अनि पिल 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 लाइट बलिरह। ए भगवान्, मलाई जान दियो है अगाडि। ल एभ्रिवान गाह्रो गाह्रो पाऱ्यो त आज, के हो यस्तो? जे नहोस् भने चाहिँ त्यही भइगयो जस्तो। बढिहालौँ, के के हुन्छ है त। ती माथितिरबाट पुरै पानी आइसक्यो, के गरेन के पुलिसहरूले यार, दिमाग खराब भइसक्यो। ओइ आज पानीले लुसुप पार्ने भयो अन्त पुरै पानी आइसक्यो, यहाँ पनि बासिटाले हानिसक्यो। के गर्छ है यो पुलिसहरूले?
Nearby is it?
Okay
Is it? Do not cross highway. You cannot. Is it?
Okay okay हस्।
Yeah.
ल ल, not visit, not visit, okay okay sir. ल ल पानी पऱ्यो साथीभाइहरू, पानी पऱ्यो के आज। ला पानी, ल पानी पऱ्यो। यो पुलिसहरूले गर्नु गरे भेटाउँथेन लाग्यो पानीले यार, छ्या। ल बढौँ एभ्रिवान, पानी पऱ्यो पानी। पहिलो यात्रा निस्किन लाग्यो, के भइगयो आज यस्तो? सेट सेट भयो नि सेट। ल कुदम साथीभाइहरू कुदम। पुलिसले जे गर्यो पुलिसले बिगार्यो। पानीलाई मैले पछाडिबाट भेटाउन दिएको थिएन कि साथीभाइहरू, पानीलाई मैले पछाडिबाट भेटाउन दिएको थिएन, भेटाउन दिएको थिएन। अहिले त पानी पर्यो। ए दानियल कहाँ गएर बस्ने हो आज? 10 किलोमिटर एक्जिट एक्जिट गर्नुहुन्छ पुलिस सरले, भनेको मान्नु पऱ्यो। फेरि अगाडि देख्यो भने छुट्टै फाइन हान्नु होला, गाह्रो छ नि आरसी दानियललाई सेट। यसरी पानी डङ्का डङ पर्नु लागेको त एकैछिनमा। ला बस्ने ठाउँ कता हो कि साथीभाइहरू?
पानी नपरोस्, पानी नपरोस् भन्न चाहन्छु, त्यही नै हो। ल सही हो। ल एभ्रिवान जाम, पानी नपरोस् भन्नु त कसैले पनि पानी पर्दैन कि, जे होस् रमाइलो छ। अब चाहिँ अलिक ए के गर्छ यो मुर्दारले, हेलो भन्न खोजेको कि रिसाएर टिट गरेको, दङ छ दङ। ल कोही कोहीले चाहिँ हेलो भन्न खोजेर रमाएर पनि हुन्छ नै। ल एभ्रिवान अहिले चाहिँ यतापट्टि पानी परिसकेको छ टन्नै। अनि यहाँनिर हाम्रो दाई अघि भेटिनु भएको बाटोमा भेटेको दाई पर्खिनु भएको रहेछ। ल ल है त दाई, फेरि पनि हजुर घर चाहिँ कहाँ गरे दादा?
मेरो घर हेटौँडा हो।
हेटौडा। ए ल बाइक किनेर है मलेसियामै। कति वर्ष भयो अरे हजुर यता बस्नु लाउनु भएको?
भयो नि 9-10 वर्ष भयो।
9-10 वर्ष। हजुरको नाम चाहिँ दादा?
मिलन सिंह।
मिलन थिङ। मिलन थिङ। ए ल भनेपछि कहाँबाट आउनुभएको थियो उता?
म केलाङबाट आएको हो, यहाँ शेरमाङ जाने हो, त्यतै हो काम त।
हजुर। ए शेरमाङ भन्ने यता हो।
यता यहाँबाट अलि अगाडिबाट 2 किलोमिटर अगाडिबाट भित्र छिर्ने हो।
ए ल पानी पनि यस्तो परिरहेको थियो अनि दाइ यहाँ पर्खेर बस्नु भएको रहेछ।
यहाँ त पानी
पुलिसले रोकेर हैरान गर्थ्यो कि मलाई त। हैरान गऱ्यो भन्दा नि यो हाइवेमा अलाउड रहेनछ कि साइकल।
खोइ त्यो त मलाई नि थाहा भएन।
यो बाइक हिँड्ने बाटो त रहेछ तर दिएन कि साइकल हिँड्ने। ल त्यही नै हो, गाह्रो भयो बाटोमा हिँड्न पाइएन। अनि यहाँ दाइ भेटिनु भएको छ, दाइको बाइक यता छ। ल जे होस् नेपालमा भन्दा ठिकै छ है दाइ यहाँ।
अब
माया त लाग्छ के अरे होइन, के गर्नु
माया लाग्छ नि, के गर्नु, माया लागेर मात्रै भएन।
नहुने। ल ठिक छ,
त्यही हो, अब जिन्दगी चलिरहेको छ, त्यही त हो।
त्यही त ठिकै छ परदेशमा बसेर भए पनि। ल साइकलको हालत पनि ल्याँ छ क्या साइकलको। ल ल त्यही नै हो साथीभाइहरू, पानी ओभर चलिरहेको, एकछिन दाइसँग गफ हाने गइहाल्ने हो दाइ। अब तपाईँ
बिस्तारै जाउँला नि, पानीले भिजिहाल्छ।
पानीले भिजाइहाल्छ। ल साथीहरू एकछिन पानीलाई पानी फाट्छन् कि एकछिन हेरौँ के अरे, त्यसपछि चाहिँ बढ्नुपर्छ। आमामामा पानी हो नि त भलबग्ला जस्तो। सही हो। ल
A few moments later.
साथीहरू अब चाहिँ जान लाग्यो यता अगाडि दाइ र म। ल अब चाहिँ जाम जाम होइन त। अब पानी त पर्न त परेको छैन, तर यो गाडीको बाटोको पानीले रुचाउँछ अरे क्या। ए भगवान्, ए पुरै पानी पानी उड्ने रहेछ यो गाडीको पाङ्राले। अनि आज चाहिँ हाम्रो अगाडि हिँड्नु भएको हाम्रो दाइले चाहिँ ठिक छ हिँड भाइ, आज म यहाँदेखि 50 किलो यता माथिपट्टि जान्छु अनि म होटलमा गएर बसाल्छु, मेरो नजिक नै पर्ने भइदिए त मैले आफ्नै कम्पनीमा लगेर बसाल्थेँ भन्नुभएको थियो। अनि ठिकै छ, आज चाहिँ दाइले होटलमा बसाल्छु खाना खुवाउँछु भन्नुभएको छ। ल सोहोर बारू जोहोर बारू अनि सेरेम्बन ऊ त्यहाँ लेखेको छ, जाम सिधा अगाडि। अनि के के कस्तो हुन्छ let's see हेर्दै जाम। अनि दाइले आज बसाल्छु भनिसक्नु भएको छ, अनि किन उ गर्नु पऱ्यो होइन, बेलुका पनि भइसकेको छ, 3-4 कति बजिसकेको छ, म एकछिनमा देखाउँछु अगाडि गएर। अनि ल त्यही नै हो, दाइबाट बसन म गर्छु भन्नुभएको छ। आज पुलिसले पनि ल्याङ हानिसक्नु भएको छ। Let's see साथीभाइहरू, बढिहालौँ ढिला नगरी है त। पछाडि हाम्रो दाइ अनि म हिँडिरहेको छु अगाडि। ओहो वा, पानीले त यो पाङ्राको पानीले हेर्नु लुछुपै बनाएको, जे होस् घाम लागेको छ है अहिले चाहिँ। यहाँ त कतिखेर छिनमै पानी पर्छ, कतिखेर छिनमै त्यो घाम लाग्छ, थाहा नै नहुने भने गाह्रो। मलेसियाको वेदर नसकिने भयो। ल पछाडि हाम्रो दाइ हिँड्नुहुन्छ, स्कर्टिङ गरिदिनु भएको छ। ल यतापट्टि चट्ट रोड छ, मुनि रोड, यो हाइवेमा अलाउड छैन साथीभाइहरू, कहाँबाट हो के के गर्नुपर्ने हो let's see. गाह्रो छ है साइकल चलाउने, दाइ जस्तै बाइक चलाउनु पाए त मजा हुन्थ्यो नि यार, न कोही पुलिसले केही भन्ला भन्ने डर थियो। ल सही हो, अब चाहिँ लागौँ अगाडि। सेलेमत डाटाङ भन्ने ठाउँमा, डाटोङ सेलेमत डाटोङ भन्ने ठाउँमा आइयो है, सेलेमत डाटोङ भन्ने सिटीमा। ल आज चाहिँ यता माथितिर जाऊँ। आज हाम्रो केटिएम दाइले, हेटौडाको दाजुले ठिक छ हिँड न, म बस्ने व्यवस्था गरिदिन्छु आज भन्नुभएको छ। ठिकै छ, रात त थिएन, टाइम थियो, तैपनि पानी ओभर परिरह, अझै पनि पानी परिरह है। ल मलेसियाको पानीले चाहिँ कतिखेर पर्ने नपर्ने केही थाहा नै हुने रहेनछ। हाम्रो जस्तो बर्खा नै चाहिने रहेनछ आकाशबाट पानी पर्नलाई, डेली पर्ने रहेछ डेली है। अनि उता यो मलेसियाको सरवाक भन्ने ठाउँमा चाहिँ विश्वकै सबभन्दा धेरै पानी पर्ने ठाउँ चाहिँ सरवाक भन्ने ठाउँ हो अरे कि, त्यस्तो छ अरे। गाह्रो पऱ्यो त ल, दामी छ ठाउँहरू चट्ट। पानीले साइकलको सामान त सब भिजायो यार यो टायरले गर्दा कि। छ्या ल जाम माथितिर दाइ अगाडि अगाडि हिँड्नु भएको छ। आमा यो पोलमा हेर्नु न साथीहरू, यो पोलमा एलइडी उ छ नि टिभी, यो टिभी त पानी आउँदा पनि चल्ने रहेछ त, त्यहाँ हेर्नु त बलिरह। आमा ल यतापट्टि चाइनिज के हो यस्तो गुम्बा हो के हो यो, हेर्नु न यहाँ टिभी कस्तै चलिरह है। साथीहरू त्यहाँबाट नेपाली दाइहरूले बोलाउनु भएको छ, हेलो। ल सही हो ल, नचिन्ने दानीहरूलाई नचिन्ने कोही पनि हुनुहुन्न है। ल सेलेम्बर भन्ने ठाउँमा है, ल सही हो, त्यहाँ दाइले अगाडि कुरिरहनु भएको अनि यतापट्टि यता दाइ ल बाई, ल बाई बाई। ल कतिखेर बोल्ने हो क्या यार।
A few moments later.
ल एभ्रिवान, अहिले चाहिँ म यो सेलेङमन हो कि के भन्ने ठाउँ सिटीमा आइसकेँ। सिटी चाहिँ यतामुखी गइसकेँ क्या। ल अनि एउटा दाइले चाहिँ यता होटलमा यहाँ बस्न जाम भन्नुभएको छ, बाइक त्यता साइकल यता राखेको छु। Let's see हेरौँ के कस्तो हुन्छ, जे होस् रमाइलो भयो। हेलो नेपाली दाइहरू, के छ दाइहरू, ठिक छ दाइ?
खाजा खायो?
मैले खाजा अब यहीँ बस्न लाग्यो होटलमा दाइ, एकछिन यहाँ एक दाइ जानुभएको माथि होटलमा।
हामी माथि
ए माथि नै तपाईँहरू पनि नेपाली होटल हो?
नेपाली होटल हो, नेपाली होटल हो।
ए ए एकछिन साइकल दाइ त्यो रुमको लागि कुरा गर्नुभएको।
के हो तिमी?
अँ म टुर हान्दै हो कि। ल
मलेसिया सबै हानिसक्यो।
छैन अब यस्तै उता बुकिट ख्याउ हितम पेनाङ कोलालुम्पुर, अनि यहाँ अब जाँदै उता मलका उतातिर।
कति भयो मलेसिया?
आज भइगयो दाइ 20 दिन जति पुगिसक्यो नि।
20 दिन जति भयो।
ल कहाँदेखि हो घर हजुरको?
मेरो 13 तुम।
तेह्रथुम हो? मेरो सुर्खेत हो कि, सुर्खेत हो कि र साइकल झलास। ल हुन्छ दाइ, म साइकल उडाइदिन्छु नि कि भनेर बसेको नि।
चाबी छैन?
चाबी छैन दाइ अहिले, पुरै भिजाइ छ हौ, भिजाइ छ। ठिक छ, चाबी छ के अरे यता झोलाभित्रै राखेको छु क्या मैले, चाबी हराउनु त हराएन, किन्न त किनेको। ल नेपाली गफ हान्दै आएको देखेको थिएँ कि कुरा गर्दै यता, त्यही भएर नेपाली नै हो क्या भनेर।
नभए हिँड
ल जानु, म अहिले आउँछु दाइ, केही छैन, म अहिले आउँछु।
आउने ल आऊ ल।
ल हुन्छ। ल भन्नुपर्दा नेपालै यस्तो छ यार यो ठाउँ त, आम्मा मलेसिया नेपालै यस्तो छ, जहाँ हिँड्यो टक्क नेपाली दाजुभाइहरू घच्च ढ्याक्क ढ्याक्क भेटिनुहुन्छ, नमजा लाग्यो, रमाइलो लाग्ने खालको के। ल नेपाली रेस्टुरेन्ट यहाँ माथि रहेछ के अरे, अब यहाँ के कस्तो छ बस्नलाई आज हेरौँ अनि त्यसपछि विचार गरौँला होइन। आमा मिलिक र मुलुक, यतापट्टि दामी सिटी छ, अनि त्यो सिटीमा पनि एकछिन म देखाउने कोसिस गर्छु है त।
A few moments later.
ल साथीहरू अहिले चाहिँ हामी माथि होटलमा नास्ता खाएर अब होटलमा जान लाग्यो। हाम्रो दाइले होटल बुकिङ गरिदिनु भएको थियो। हस् thank you so much दादा, हस् एकदम thank you so much. ल अनि तपाईँ जाने कुन ठाउँ अरे माथि र?
म चाहिँ उता गाउँ जाने, कोलापिला जाने हो,
कोलापिला। कोला
त्यही भएर अनि पानी परिरहेको
पानी परिरहेको छ होइन। ल साथीहरू होटल कि म साइकल लगेर जाऊँ र एकछिन
हुन्छ।
त्यही गरौँ होइन, के भिजाउला र। ल अनि त्यही नै हो, हाम्रो हेटौडाको नेपाली दाजुले मलेसियामा आज बस्नलाई चाहिँ सेरेमबाग होइन यो ठाउँलाई, सेरेम्बान भन्ने ठाउँमा बस्न दिनुभएको छ।
अँ सेरेमा
अनि जाम बसौँ, भोलि मलकातिर पुग्नुपर्ने, आज पुग्न चाहिँ एकदम गाह्रो, त्यही माथि पानी हेर्नु न ओभर पर्ने मौसम मलेसियामा त है।
त्यही हो भाइ।
ल हस् हुन्छ, thank you so much दादा, यति राम्रो कोठा दिनुभएको छ, हजुर पनि राम्रोसँग जानु होला।
ल ल ल ल है, अहिले उता जाने बेला मलाई कल गर्नु न।
ल ल हस् हुन्छ। अहिले होटलमा जाने बेला ठिक छ, हुन्छ, म कल गर्छु, हुन्छ।
अँ म भनिराख्छु।
ल हस् दादा, ल हस् हुन्छ।
ल भाइ।
ल ल साथी, फाइनली साथीहरू म चाहिँ आइपुगेको छु यहाँ ठाउँमा। जे होस् हाम्रो नेपाली दाइहरूले माया साथ सपोर्टले आज पनि राम्रो रुममा बस्नु पाएँ।
अनि यो सेरेबाग भन्ने ठाउँमा आएर बसेको छु। अनि त्यही नै हो ल, हाम्रो मिलन दाईलाई पनि thank you so much, यति राम्रो कोठा दिनुभएको छ। जे होस् नेपाली हुनु जहाँ भेटे पनि, तर नेपालीको मन भनेको नेपालीको मन हो है। त्यस्तो सायद मलेसियामा गाह्रो हुन्न होला, सबैजनाले साथ सपोर्ट गर्नु होला। I hope सबैजनाले गरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ। ल त्यही नै हो, आजको भ्लग पनि यति नै भयो। अनि भोलि बिहानै निस्केर हिँड्छु, के के कस्तो भयो कमेन्ट गर्नु होला। पुलिसले आज ल्याङ ल्याङ हान्नुभयो बाटोमा, केही छैन, कति कहिलेकाहीँ त्यत्तिको त हुनुपर्छ, don't worry के राजा don't worry भन्नु पऱ्यो नि त होइन कहिलेकाहीँ त। अनि त्यही नै हो ल, thank you so much हाम्रो मलेसियन पुलिसलाई पनि thank you so much नै भन्नुपर्छ, राम्रै कुरा गर्नुभएको I hope मलाई जहाँसम्म लाग्छ। तर त्यति साह्रै खतरा पनि छैन, स्पिड चाहिँ खतरा हुने हो, तर अरू कुरा चाहिँ त्यति खतरा होइन भनौँ न। अनि ल त्यही नै हो साथीभाइहरू, सबैजनाले भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्नु होला। दिनभरिको यात्रा कस्तो लाग्यो कमेन्ट गर्नु होला, नेक्स्ट भिडियोको लागि पनि कमेन्ट गर्नु होला। अनि कतिजना डेली भ्लगरहरू हुनुहुन्छ प्लिज सबैजनाले कमेन्ट गर्नु होला। डेली भ्लग चाहिँ कतिजना हुनुहुन्छ सबैजनाले कमेन्ट गर्नु होला। अनि भिडियो सुरुदेखि लास्टसम्म हेर्नु होला, साथ दिनु होला भन्दै सबैजनालाई जय नेपाल, धन्यवाद। भेट्नुपर्छ अर्को भोलि मलका पुगेको यात्रामा है त। जय नेपाल, धन्यवाद।